यो धरान 6मा रहेको मालपोत कार्यालय र यता नापी कार्यालय।
उहाँ हाम्रो मेयर साहब हर्कसाङपाङको उयोबाट गरेको क्या, गर्नु चाहिँ हामीले मनदेखि गरेको, तर यहाँ चाहिँ व्यक्तिगत आएर नाटक नगर भन्ने एक दुईजना हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद।
गरे। हजुर। यो धरान 6मा रहेको मालपोत कार्यालय र यता नापी कार्यालय हो। यहाँनिर चाहिँ अहिले यो सरसफाइमा जुटिराख्नु भएको छ। यो तपाईँहरू
तपाईँहरूलाई पनि धन्यवाद है, सबैजना आएर सघाइदिनु भयो हाम्रो 6 नम्बर वडा सफा गर्नलाई, धेरै धेरै धन्यवाद।
हजुर, जस्तो अघि यहाँनिर हल्का केही भनाभन चले जस्तो नि भएछ, खासमा के रहेछ त्यो चाहिँ खास?
ए त्यो भनेको यहाँनिर अब हाम्रो स्थायीवासी हो होइन भाइ, अब उहाँलाई चाहिँ रिस उठेको कारण चाहिँ हुनु चाहिँ हो, यो हाम्रो नगरपालिकाले पनि गर्नुपर्ने काम हो, यो नगरपालिकाले गर्नुपर्ने, तिमीहरूले किन नाटक गरेको भन्यो होइन।
हजुर,
तर यो चाहिँ हामीले चाहिँ खासमा निस्वार्थ उनीहरूसँग पैसा उठाएर त गरेको होइन होइन, निस्वार्थ रूपमा सरसफाइ गर्न आँटेको। खै भाइलाई एक्कासी के भयो पनि, अब त्यही हो, त्यही भएर थोरै वाद विवाद भयो, त्यो सक्यो।
भनाभन चल्यो।
त भाइलाई चाहिँ पहिलेदेखि नै अब नगरपालिकासँग चाहिँ रिस उठिरहन्छ उसको, त्यो पहिलेदेखि नै देखिरहेको, न्युजमा देखि पनि रहनु भएको होला नि त।
ए हो हो
होइन, यो त अनि नगरकै अगुवाईमा गरेको काम हो नि त।
नगरको अगुवाईमा
यो भनेको नगरकै अगुवाईमा भएको काम हो, यो नगरले नै सञ्चालन गरेको एउटा अभियान हो कि यो चाहिँ।
हो हो
यो 6 नम्बर वाडाले गरेको होइन नि त।
यो हामीले चाहिँ अब उहाँ हाम्रो मेयर साहब हर्कसाङपाङको उयोबाट गरेको क्या, गर्नु चाहिँ हामीले
त्यो कुरा हामीले बुझ्नुपर्छ।
गरे।
मनदेखि गरेको, तर यहाँ चाहिँ व्यक्तिगत आएर नाटक नगर भन्ने एक दुईजना हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद।
हजुर। ल यसरी अब यो चाहिँ कहाँसम्म जान्छ तपाईँहरूको? यो परैसम्म सरसफाइ हुन्छ?
यो चाहिँ अब यहीँसम्म भन्ने चाहिँ हुँदैन, अब गर्दै लाँदाखेरि होइन जहाँसम्म पुग्छ त्यति नै हो।
हजुर हजुर
तर यो अभियान चाहिँ आजको मात्रै होइन, अब चाहिँ सदाकालीन चाहिँ यो अभियान चाहिँ सञ्चालन भइ नै रहन्छ।
हजुर। आजदेखि सुरुवात हो?
सुरुवात हो, आज हाम्रो पहिलो दिन हो।
ए ल हवस्, धन्यवाद। अब यो परैसम्म जान्छ होला होइन यो?
हजुर, अब यो हाम्रो यो कानमारा एरियामा है, धरानको सुनसरीको 6 नम्बर वाडा हो नि त यो।
हजुर। हो
यो यहाँ चाहिँ सरसफाइ अभियान चाहिँ सधैँको लागि अब निरन्तर रूपमा यो सञ्चालन हुन्छ।
हो ल हवस्, धन्यवाद। धरान 6को मालपोत कार्यालय अगाडिपट्टि यसरी सरसफाइ गर्दै हुनुहुन्छ।
गरिदिनुहोस् है भन्यो भने अलिकति सचेतनाको रूपले भयो होइन। अनि मैले यहाँ के देखेँ भने हाम्रो गेटको अगाडि सबभन्दा धेरै झोला र गुटखा खोल देखेँ क्या मैले। अनि यहाँ अर्पण कार्यालयबाट पनि एउटा डस्टबिन छ, त्यता राखिदिने हो भने चाहिँ अलिक व्यवस्थित हुन्थ्यो कि भन्ने कुरा मात्रै है सर, त्यो जानकारी गराउन आएको ल। हजुर, एक दुईवटा हजुर।
सर, यसो म श्रमदाता दुर्गा चाम्ने होइन। अनि अहिले उहाँले पनि भनिहाल्नुभयो, अहिले यहाँदेखि तलदेखि लिएर जो जनगुनासो छ होइन, उहाँहरूको जो जायज लाग्यो त्योबाट चाहिँ हजुर यहाँको प्रमुख प्रमुख भएको नाताले चाहिँ एउटा डस्टबिन चाहिँ हजुरले चाहिँ जसरी पनि गरिदिनु पऱ्यो त्यहाँ होइन अगाडि।
सरसफाइ त सबैको लागि राम्रो चिज हो। हामीले यता यो कुनामा राखेका छौँ कि डस्टबिन।
ज्यू, यो ठ्याक्कै
यो तपाईँको गेटको बाहिर अहिले हामीले भिडियो पनि गरेको छौँ। यतिसम्म तपाईँको यो गुटखा हुन त तपाईँ हामीले नै खाएको हो बाहिर,
टिपेर ल्याएर आज फ्याल, भोलि उस्तै
उस्तै भइहाल्छ।
त्यो एउटा डस्टबिन चाहिँ राख्नु, डस्टबिन चाहिँ राखिदिनु पऱ्यो हो।
त्यो मेरो डस्टबिन भइदियो भने चाहिँ गेटैकै ठ्याक्कै गेटैकै साइडमा एउटा डस्टबिन भइदियो चाहिँ ए यहाँ फाल्नुपर्ने रहेछ भन्ने खालको मानसिकता बस्छ कि मान्छे।
त्यो गेट खुलाइरहनुपर्छ, गाडी आइरहन्छ, त्यो भएकोले हामीले यतापट्टि यो साइडमा राखेका छौँ कि।
अब त्यसै ए अलिकति ठ्याक्कै उ गरेर यसो ती त्यो तपाईँको गेटकै ठ्याक्कै पिलरमै चाहिँ अगाडिपट्टि धेरै भेट्यो कि।
हजुरले त्यो हो।
अनि हुँदा चाहिँ अब हामी सबैलाई एउटा जानकारी गराउँदै हिँड्या मात्रै फालिहाल्छ त्यस्तो मात्रै।
खाएर बाहिर यसो फाल्छ कि फालिहाल्छ,
ल ल हस् हस् धन्यवाद।
यहीँ थुकेर कतिले कति भयो।
ल धन्यवाद, धन्यवाद।
ल हस् हस् हस्, सहयोगको अपेक्षा है त।
ल यहाँहरू आउनुभयो एकदम।
हजुर, तपाईँ हामी सचेत भयौँ भने मात्रै हाम्रो नगर हाम्रो गाउँ सरसफाइ देश सफा रहन सक्छ भन्ने हो नि, हो नि।
अरू कसैले बनाउने होइन, हामी आफैले बनाउनु धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद। हस्।
कुरोलाई चाहिँ व्यवस्थित
अहिले नाला बनाएर उहाँ कमसेकम बाटोसम्म अलिकति राम्रो हुन्छ कि भनेर
गर्नु पर्यो। र यो तल स्ट्यान्ड हुँदा पनि तपाईँले अलिकति मान्छेलाई एक किसिमको त्यो वातावरण बनाएर भन्नु पर्यो, किनकि तपाईँ यो चाहिँ नै संस्थाको तपाईँ ठुलो मान्छे, तपाईँलाई चाहिँ तपाईँ राम्रो भयो भने सबै कुरो राम्रो हो।
हामी लेखापढी व्यवसायलाई पनि बोलाएर फेरि एकचोटि भन्छौँ, सरसफाइ राम्रो गर्ने
हो हजुर, एकपटक भनेर यो चाहिँ विभिन्न कुराहरूलाई देखेर डस्टबिनको लागि चाहिँ हजुर तपाईँले चाहिँ डस्टबिनको लागि पहल
हाम्रो सङ्घ संस्थाको साथीहरू पनि आउनुभएको थियो, सबैहरूलाई रिक्वेस्ट गरेँ भनेपछि
मेन नै तपाईँको एउटा मालपोत कार्यालय जस्तो ठाउँमा यस्तो हालत देख्दा अलिकति अब अलिक
गर्नुभयो। देशको चाहिँ हाम्रो सबै कुरो हुने
बिहान बिहान सफा गरिसक्यो, दिउँसो फेरि उस्तै भयो।
ठुलो चिज हो नि त यो त, हाम्रो यो त ठुलो चिज हो क्या यो त हाम्रो यो।
होइन, त्यो बिहान सफा गर्दैन पछाडि तपाईँले अब तपाईँ हाकिम मान्छे समयमा भ्याउनुहुन्न, तर आफ्नो टाइम आउँछ, तर त्यो टाइमभन्दा फाल्टु टाइम हामी आउँछौँ कति बेला कति बेला आउँदाखेरि हेर्दाखेरि त्यो चाहिँ अव्यवस्थित देखिएको कारणले गर्दा अब चाहिँ तपाईँले डस्टबिनहरू किनेर कसो गरेर चाहिँ एकपटक तपाईँको स्टाफहरूलाई पनि एकपटक भन्नु पऱ्यो, यो लेखा शाखाहरू जति बसेको उहाँहरूलाई पनि सल्लाह दिनु पऱ्यो। हजुर।
यहाँ के गाडी आएको छैन नगरपालिकाको भन्ने तपाईँको गुनासो?
गाडी भनेको तपाईँको एक महिना जति आयो पहिले आउँदाखेरि 80मा, अहिले चाहिँ आएको छैन पोहोर महिना।
यहाँ फोहोर उठाउन आउने बेला।
ट्र्याक्टर यहाँभित्र पनि घुस्छ। अब हामीले कल गरी जानकारी गराइसकेका छौँ कि आउँछ, प्रमुखलाई कल गरिसकेका छौँ हामीले।
आउँछ आउँछ आउँछ।
उहाँहरूको गुनासो त्यही रहेछ होइन? अब यो गाडी आउँदैन नगरपालिकाबाट भन्ने।
हजुर हो, गाडी आउँदैन भनेर, हजुर गाडी आउँदैन भनेर छ। त्यो चाहिँ अहिलेसम्म नआइरहेको अवस्था भन्ने भन्छ। पहिला केही समय आएको थियो भन्ने कुरा छ, तर अब आउँछ, अब कन्टिन्यू गाडीहरू आउँछ।
हजुर
हाम्रो स्वास्थ्य महाशाखा कुरा रिपोर्ट भइसकेको छ, अब आउँछ।
हजुर।
तर उहाँहरूले पनि हरेक कुरो व्यवस्थित तरिकाले राख्न पऱ्यो, उहाँहरूले राखिदिनुहुन्छ भन्ने यहाँ कार्यालय प्रमुख हाम्रो सरसँग भेटेर हाम्रो कुराकानी भयो र उहाँले त्यो गाडीहरू चाहिँ पठाइदिनु। हामी डस्टबिनको लेखासँग सबैसँग मिलेर डस्टबिनको व्यवस्था गर्छौँ ठुलो भनेर भन्नुभएको छ र त्यो काम छिटै हुन्छ भन्ने मैले आशा पनि राखेको छु।
आज किन यो एक्कासी यो मालपोत र नापीमा आइपुगेर
मालपोत कार्यालयमा चाहिँ हामी आज किनभने हामी धेरै हाम्रो चाहिँ नि एउटा राजस्व कलेक्सन हुने एउटा ठाउँ हो, देशको चाहिँ नि आय आर्जन आउने ठाउँ हो, जनताको चाहिँ नि सदैव चाहिँ नि सेवा गर्ने ठाउँ हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि ठाउँ सफा हुनुपर्छ भन्ने वडावासीको मान्यता थियो। त्यस कारणले गर्दा हामीले जब वडा नम्बर 6 मा टोल समिति गठन, वडा समिति गठन गऱ्यौँ, त्यस पश्चात पहिलो चाहिँ नि बिहिबारको हाम्रो सरसफाइ कार्यक्रम आज यो मालपोत एरिया र मेन सडकमा हुने जानकारी आएअनुसार मलाई पनि उहाँहरूले बोलाउनु भएको थियो। त्यस कारणले हामी सबै भएर अहिले केही चाहिँ मालपोत कार्यालय इलाका वरिपरि सबै हामीले अहिले क्लियर जस्तै गरौँ, क्लियर भन्नु मिल्दैन, तर हामीले केही उहाँहरूलाई सन्देशमूलक सन्देश दिएर हामी जाँदैछौँ। आशा छ अब आउने दिनमा यस्तो कुराहरू हामी सबैले चाहिँ नि मिलेर यो सुन्दर धरानलाई चाहिँ नि हामीले अगाडि बढाउने पनि हाम्रो कुरा भएको छ र सम्पूर्ण नगरवासीहरूले सहयोग गर्नुपर्छ, नगरवासीहरूसँग मिलेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता।
जस्तो त्यहाँ एकजनाले हल्का लफडा जस्तो नि गरेर उहाँले बुझेर कि नबुझेर
होइन, उहाँको कुरा चाहिँ के भने हिजो विगतका दिनमा यो वडा नम्बर 6लाई तपाईँहरूले चाहिँ ओझेल पार्नुभयो, यहाँको लागि हामीलाई केही वास्ता गर्नु भएन भन्ने कुरा छ उहाँको आफ्नो पाटोमा। तर उहाँहरूले पनि नगएको हिसाबले नगरमा त जान पऱ्यो नि कमसेकम। के अरे जब आमा नानी रुँदैन तबसम्म आमाले दुध दिँदैन भने जस्तै जब पब्लिकले आफ्नो वडामा जानु पर्यो, वडामा गयो, वडामा भएन भने त्यो कुराहरू नगरमा पुऱ्याउनु पर्यो, नगरमा भएन भने फेरि जिल्लामा पनि जानु पर्यो होला। त्यस कारणले गर्दा यी हद कुराहरूलाई सम्झेर यहाँहरू नगरवासीसँग हामी मिलेर यसको अगाडि निकास निकाल्नेछौँ र ती भाइहरू छन् कुरा बुझेका छैनन्, उहाँहरूले बिस्तारै बुझ्नुहुन्छ र बुझ्नुपर्छ भन्ने यही हजुरहरूकै मिडिया मार्फत उहाँले हेर्नुभयो भने
उनीहरूको भनाइ चाहिँ के रहेछ दाजु? उनीहरूको
उहाँको पेसा चाहिँ त्यो उहाँको चाहिँ हामीले हेरेन किन हामीले उठाउने, हामी किन गर्ने भन्ने कुरा उहाँको भनाइ रहेछ।
होइन, भनाइ चाहिँ के रहेछ उहाँहरू?
तर त्यसो भनेर हुँदैन चाहिँ। र यहाँ नगरवासीसँग मेरो अनुरोध छ, सबैजना हामी मिलेर अगाडि बढ्नुपर्छ। धरानलाई सुन्दर नगर, सुन्दर नगर सहर बनाउनुपर्छ। यहाँहरू सबै नगरवासीको सहयोग चाहिन्छ र साथ चाहिन्छ।
सर, अघिसम्म यहाँ हेर्दाखेरि होइन, यो एरियामा चाहिँ एकदम गुटखा र होइन खैनीको खोलहरू होइन, पानीको बोतलहरू पनि देखिन्थ्यो होइन।
हजुर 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 म्याम,
अहिले आएर सफा भएको छ नि त। अनि आफै गर्दा त हुने रहेछ होइन। अहिले हजुरहरू आउनु भएर एकैछिनमा सफा गर्नुभयो होइन।
हजुर म्याम, हजुर
2 बोरा जस्तो त यहाँ फोहोर मैला पनि गरेर उहाँ पर फ्याँकिसक्नु भएको छ है, डिस्पोज गरिसक्नु भएको छ र गर्दा त हुने रहेछ नि त होइन।
हजुर
अघि हजुरले पनि भन्नुभयो अनि किन उठाउने भनेर भन्नु पनि भन्नुभयो होइन।
हजुर म्याम, हजुर हजुर म्याम, हजुर हजुर
अहिले हजुरहरूले यहाँ उठाइराख्नु हुँदाखेरि उहाँहरू चाहिँ हाँसी पनि राख्नुभएको थियो कि अनौठो मानेर, तर होइन भोक लागेपछि भात किन खाने भन्ने जस्तो कुरा गर्नुभयो नि त उहाँहरूले होइन सर?
हजुर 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 म्याम, हजुर।
हजुर, अनि त्यस्तोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ होला त?
उहाँहरूलाई अब सिक्नुपर्छ, यो कुराबाट पाठ सिक्नुपर्छ र हामी सबैले मिलेर हामी यहाँ यो पानमारा वडा नम्बर 6 कसै व्यक्तिको होइन, कसै जातिको होइन, कसै पार्टीको होइन, कसै धर्मको होइन, यो समग्र नेपाली हामी एक भएर हामी सबैको पानमारा हो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यहाँ हामी चिन्दैनौँ कुन पार्टी को थियो, कुन धर्मको हो, कुन जातिको, हामी चिन्दैनौँ। हामी सबै समग्र एउटै सूत्रमा बाँधेर अगाडि बढ्नको लागि पानमारा हाम्रो वडा नम्बर 6 वासीहरूसँग मेरो विनम्र अनुरोध छ र हामी सधैँ यो देशलाई माथि उठाउनको लागि, यो देशलाई राम्रो बनाउनको लागि हामी सबै एउटा सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ।
हजुर
यहाँहरूलाई म यो भन्न चाहन्छु।
हजुर। जस्तै होइन फोहोर भएको ठाउँमा त कोही पनि आउनु मान्दैन नि त होइन सर?
हजुर हो,
किनभने लक्ष्मी आउने भनेको अर्थात् पैसा भनेकै लक्ष्मी हो।
हजुर
लक्ष्मी आउनुको लागि त सफा भएको ठाउँमा मात्रै आउने हुन्छ होइन।
हजुर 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 म्याम, एक्ज्याक्टली, हजुर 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 म्याम, हजुर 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 एकदम एकदम यो उहाँहरूले आफैले जान्नुपर्छ हामीले कसो गर्दा राम्रो हुन्छ, कसो गरेर चाहिँ अब यो सबै न राम्रो जिउमा लुगा लगाएको छ, मुखै नधोएर कच्चै कच्चा यता राल यता सिगान भयो भने कस्तो होला?
जस्तै सेवाग्राही पनि आउँदाखेरि सेवाग्राही भनेको लक्ष्मी हो, फोहोर भएको ठाउँमा त आउँदैन नि त होइन सर? त्यही भएर होइन स्थानीय यहाँकोहरू पनि जागरुक हुनु पऱ्यो होइन। यहाँ पसल थाप्नेहरू पनि आफै डस्टबिन राखेर बस्नु पऱ्यो होइन सर? हजुर हो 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 एकदम एकदम। हजुर, एकदम
यो हाम्रो चाहिँ यत्रो राम्रो चाहिँ हाम्रो कार्यालय छ, यहाँ सरसफाइ हुनुपर्छ, हामी सबै सफा रहनुपर्छ भन्ने मेरो अनुरोध छ यहाँहरूप्रति।
हजुर, सही कुरा, सही। हजुर, हुन्छ सर, अमूल्य समय दिनुभयो, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद, धन्यवाद यहाँहरूलाई पनि धन्यवाद।
हुन्छ सर।
हजुर
भनेको सानो ठुलो हुँदैन, गर्नुपर्छ, सफा राख्नुपर्छ आफ्नो घर सबै, सम्पूर्ण मान्छेले बुझ्नुपर्छ क्या त्यो।
ल, यसरी यो ठाउँमा चाहिँ यसरी सरसफाइ हुँदैछ मालपोत कार्यालयनिर चाहिँ।
अनि त्यो मेम्बर मात्रै आउँछ, यसो भित्र पस्दैन हो।
यो धरान 6मा रहेको मालपोत कार्यालय र यता नापी कार्यालय हो। यहाँनिर चाहिँ अहिले यो सरसफाइमा जुटिराख्नु भएको छ। यो
यो मालपोत भनेर त हौ झोला खाएर हालेर लासो फ्यापुला, लासो फ्यापुला। ए सफाइ अभियान अनि के गर्ने त अब यसो गर्नुपर्छ भन्ने कुरा, यो एउटा संस्कार बसाउन, एउटा नियम बसाउन मात्रै हो। त्यस्तो एक दिन गरेर त हुनेवाला के पनि छैन। त्यही पनि यसरी गरिरहँदा चाहिँ भोलिदेखि नि यहाँ व्यवसाय गरेर बस्नु हुनेहरूले चाहिँ होइन, यसो घर अगाडि एउटा डस्टबिन राखिदियो भने यो जनतालाई सचेत गरेर यसो है भने मात्रै भने पनि एटलिस्ट त्यसो चाहिँ गऱ्यो भने राम्रो हुन्छ कि भन्ने कुरा नि।
यो हेर्नुहोस्, हाम्रो यत्रो चाहिँ मालपोत कार्यालय छ, यो अगाडि यो सबै आइन्छ दैनिक जस्तो।
ओके,
हेर गुट्का राम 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 है, यहाँ गुट्का हेर न पहिला मालपोत कार्यालयमा फेरि हाम्रो चाहिँ नि राजस्व यताउति यसो जमा हुने कार्यालय।
कार्यालय प्रमुखसँग कुरा गरौँ न गएर।
ल अहिले कुरा गरौँ, यो अलिकति सकिहालौँ यति।
गरिदिनुहोस् है भन्यो भने अलिकति सचेतनाको रूपले भयो होइन। अनि मैले यहाँ के देखेँ भने हाम्रो गेटको अगाडि सबभन्दा धेरै झोला र गुट्का खोल देखेँ क्या मैले। अनि यहाँ आरपट्टि कार्यालयबाट पनि एउटा डस्टबिन छ, त्यता राखिदिनु भयो भने चाहिँ अलिक व्यवस्थित हुन्थ्यो कि भन्ने कुरा मात्रै है सर। हजुर, त्यो जानकारी गराउन आएको ल।
होइन अहिले गएर अब यहाँ
हजुर, एक दुईवटा हजुर
सर यसो म श्रमदाता दुर्गा चाम्ने होइन, अनि अहिले उहाँले पनि भनिहाल्नुभयो, अहिले यहाँदेखि तलदेखि लिएर जो जनगुनासो छ होइन, उहाँहरूको जो जायज लाग्यो त्योबाट चाहिँ हजुरले आफू प्रमुख भएको नाताले चाहिँ एउटा डस्टबिन चाहिँ हजुरले चाहिँ जसरी पनि गरिदिनु पऱ्यो त्यहाँ अगाडि।
सरसफाइ त सबैको लागि राम्रो चिज हो। हामीले यता यो कुनामा राखेका छौँ कि डस्टबिन।
ज्यू, यो ठ्याक्कै
यो तपाईँको गेटको बाहिर अहिले हामीले भिडियो पनि गरेको छौँ, यतिसम्म अब यो गुटखा हुन त तपाईँ हामीले नै खाएको हो बाहिरबाट।
टिपेर ल्याएर आज फ्याल, भोलि उस्तै
उस्तै भइहाल्छ।
तपाईँले एउटा डस्टबिन चाहिँ राख्नु, डस्टबिन चाहिँ राखिदिनु पऱ्यो।
त्यो मेरो डस्टबिन भइदियो भने चाहिँ गेटैकै ठ्याक्कै गेटैकै साइडमा एउटा डस्टबिन भइदियो चाहिँ ए यहाँ फाल्नुपर्ने रहेछ भन्ने खालको
हो,
त्यो गेट खुलाइरहनुपर्छ, गाडी आइरहन्छ, त्यो भएकोले हामीले यतापट्टि यो साइडमा राखेका छौँ कि।
मानसिकता बस्छ कि मान्छे। त्यसो ए अलिकति ठ्याक्कै उ गरेर यसो त्यो तपाईँको गेटकै ठ्याक्कै पिलरमै चाहिँ अगाडिपट्टि धेरै भेट्यो कि।
हजुरले त्यो हो
अनि यो हुँदा चाहिँ अब हामी सबैलाई एउटा जानकारी गराउने हिँड्या मात्रै, फालिहाल्छ
कारण आएर यसो फ्याल्छ कि
फालिहाल्छ क्या
फालिहाल्छ त्यस्तो मात्रै।
फ्यालिहाल्छ।
ल ल हस् हस् धन्यवाद।
यहीँ थुकेर कतिले कति गर्छ।
ल धन्यवाद धन्यवाद।
ल हस् हस् हस्, सहयोगको अपेक्षा है त।
ल यहाँहरू आउनुभयो
हजुर, तपाईँ हामी सचेत भयौँ भने मात्रै हाम्रो नगर, हाम्रो गाउँ सरसफाइ, देश सफा।
कुरोलाई चाहिँ व्यवस्थित
अहिले नालासम्म बनाएर उहाँ कमसेकम बाटोसम्म अलिकति राम्रो हुन्छ कि भनेर कि।
गर्नु पर्यो। र यो तल स्ट्यान्ड हुँदा पनि तपाईँले अलिकति मान्छेलाई एक किसिमको त्यहाँ वातावरण बनाएर भन्नु पर्यो, किनकि तपाईँ यो चाहिँ नै संस्थाको तपाईँ ठुलो मान्छे, तपाईँलाई चाहिँ तपाईँ राम्रो भयो भने सबै कुरो राम्रो भयो।
होइन, हामी लेखापढी व्यवसायलाई पनि बोलाएर फेरि एकचोटि भन्छौँ, सरसफाइ राम्रो गर्ने
हो हजुर, एकपटक भनेर यो चाहिँ विभिन्न कुराहरूलाई
गर्नु चाहिँ भन्नुभयो सधैँ राम्रो।
हाम्रो सङ्घ संस्कृतिको साथीहरू पनि आउनुभएको थियो, सबैहरूलाई रिक्वेस्ट गरेँ उहाँले चाहिँ
देखेर डस्टबिनको लागि चाहिँ हजुर तपाईँले त्यो डस्टबिनको लागि पहल गरिदिनु होला।
मेन नै तपाईँको एउटा मालपोत कार्यालय जस्तो ठाउँमा त्यस्तो हालत देख्दा अलिकति अब
देशको चाहिँ हाम्रो सबै कुरो हो नि,
बिहान बिहान सफा गर्ने सबै सफाइ जस्तै हो।
ठुलो चिज हो नि त यो त, यो त ठुलो चिज हो क्या यो त हाम्रो यो।
होइन त्यो बिहान सफा गर्दैन नि पछाडि तपाईँले अब तपाईँ हाकिम मान्छे समयमा भ्याउनुहुन्न, तर आफ्नो टाइममा हुन्छ। तर त्यो टाइमभन्दा फाल्टु टाइम हामी आउँछौँ कति बेला आउँदाखेरि हेर्दाखेरि त्यो चाहिँ अव्यवस्थित देखिएको कारणले गर्दा अब चाहिँ तपाईँले डस्टबिनहरू किनेर कसो गरेर चाहिँ एकपटक तपाईँको स्टाफहरूलाई पनि एकपटक भन्नु पऱ्यो। यो लेखा शाखा जति बसेको छ उहाँहरूलाई पनि सल्लाह दिनु पऱ्यो। हजुर के भन्नु
यसरी सरसफाइ गरिराख्नु भएको छ।
नगर यहाँनिर तिमीहरू झाडुले झाडै झाडु फाल भन्नु, झाडुले भेट्दा
झाडमै परान जाला भनिदिने होला लास्टमा चाहिँ।
सबैले भनौँ जय श्रमदान, जय श्रमदान, जय माटो, जय हर्क साम्पाङ, जय माटो, जय माटो, माटोमा जय हुनुपर्छ।
धन्यवाद। यहाँ सम्पूर्णमा हामी बिदा माग्न चाहन्छौँ। हाम्रो दुईटा कार्यक्रम भएकोमा अध्यक्ष, उपाध्यक्षज्यू, सचिवज्यू, सम्पूर्ण सदस्यज्यूहरूलाई
गर्नु होला, गर्नु होला है त।
हुन्छ, हामी सम्पूर्ण श्रमदाताज्यूहरूलाई ल नमस्कार। हामी अर्को कार्यक्रममा जानुपर्छ।
धन्यवाद आइदिनु भयो, धन्यवाद सबैजनालाई।
हाम्रो चोर लाग्ला जस्तो भइसक्यो नि यहाँ, सबै अँध्यारो भइसक्यो।
तपाईँको के छ भने सबै हाम्रो सहयोगी।
धन्यवाद सबैजनालाई, नमस्कार, धन्यवाद।
भनेको सानो ठुलो हुँदैन, गर्नुपर्छ, सफा राख्नुपर्छ आफ्नो घर, सबै सम्पूर्ण मान्छेले बुझ्नुपर्छ क्या त्यो।
ल यसरी यो ठाउँमा चाहिँ यसरी सरसफाइ हुँदैछ मालपोत कार्यालयनिर चाहिँ।
अनि त्यो मेयर मान्छे आउँछ, यसो भित्र पस्दैन।
लासो फ्यापुला हजुर, लासो फ्यापुला। ए सफाइ अभियान अनि के गर्ने त, अब यसो गर्नुपर्छ भन्ने कुरा यो एउटा संस्कार बसाउन, एउटा नियम बसाउन मात्रै हो। त्यस्तो एक दिन गरेर त हुनेवाला के पनि छैन। त्यही पनि यसरी गरिरहँदा चाहिँ भोलिदेखि नि यहाँ व्यवसाय गरेर बस्नु हुनेहरूले चाहिँ होइन, यसो घर अगाडि एउटा डस्टबिन राखिदियो भने जनतालाई सचेत गरेर यसो है भन्ने मात्रै भने पनि एटलिस्ट त्यसो चाहिँ गऱ्यो भने राम्रो हुन्छ कि भन्ने कुरा नि।
यो हेर्नुहोस्, हाम्रो यत्रो मालपोत कार्यालय छ। यो अगाडि यो सबै आइन्छ दैनिक जस्तो। हेर गुट्का राम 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 राम। यहाँ गुट्का हेर न पहिला,